सब ठिक छ नि त यता?
ठिक छ जीवनजी,
कता काठमाडौँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ दाइ?
म काठमाडौँ छु।
भेरी गुड दाइ। तपाईँ कहाँ भेट्न आउनु भनेको यस्तै मिल्ने आएन दाइ। आदित्य भाइले खोइ यसो मिलाएर गरे हुन्थ्यो। खोइ आदित्य भाइ कहाँ जानुभयो?
यतै छ।
यहीँ छु हजुर जीवन सर।
आराम हुनुहुन्छ भाइ?
हजुर हजुर, आरामै छ हजुर।
भाइ नै भएर भाइ भने फेरि है, फेरि माइन्ड नगर्नुहोस् फेरि, भाइ भाइ नै हो तपाईँ।
होइन नि, मलाई त भाइ भनेकै मनपर्छ नि फेरि।
अब म 45 भएको मान्छे, अब तपाईँको भाइ भन्नै पर्यो नि होइन दिपन दाइ?
झन् झन् मेरो ड्याडीको उमेरको भएपछि त भन्नै पर्यो नि हौ।
है।
छोरा भन्दा पनि हुन्छ हौ जीवन सर।
अब मेरो छोरी नै 23 वर्ष भइसक्यो, अब अमेरिका गयो, अब यो लफडा छ है दाइ, दिपेन दाइ।
सो कुरा यस्तो छ, अहिले समय सामयिक हामी गफ गर्दै जाउँ। सबै साथीहरूको लियौँ, थुप्रै दिन भयो कसैको प्रश्न लिन सकेका छैनौँ। यो भलाकुसारी हामी गर्दै गरौँला साथी है। पहिला त माथि भएका सबै साथीहरू जो जो।
ठिक छ मेरो दाइ, दाइको मुख देखेपछि नि रसिलो हुन्छ।
हुन्छ साथीहरू, सबैजना माथि हुने गेस्टमा हुने साथीहरूले चाहिँ आफ्नो आफ्नो उयो राख्नु होला दाइसँग के छ। अनि तल रिक्वेस्ट गर्नु पनि धेरैजना हुन्छ, उहाँहरूलाई पनि पाले पाले लिन्छौँ। अनि नयाँ साथीहरूले पनि पाले पाले त्यसपछि रिक्वेस्ट गर्दै जानु होला, राख्नु होला साथीहरू। Sistina ma'am, Vinay sir, Dipesh sir, Bimala sir.
दाइ नमस्कार,
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
त्यही त नि, अब मार्केटले हिजोको न्युजले केही गर्ला त भने त है, कुरो त यस्तो पो रहेछ त। मैले त यो कोर क्यापिटलको त यसले असर गर्ला भन्ने त थाहा नै थिएन त।
मैले त मेरो फेसबुकमा लेखिसकेको थिएँ त, मैले कति 3000 देखि मान्छेहरूलाई बचाएका छौँ।
मैले आज खासै चलाइनँ मैले,
हजुर
आज मैले खासै फेसबुक चलाइनँ कि।
आज होइन, मैले त जमानादेखि लेखिरहेको छु।
ए अँ,
3000देखि मार्केट खस्छ, मान्छेहरूले भने नेगेटिभ छ, दिपेन्द्रले बेचेर भाइ, मैले बेचेको छु र सबैलाई थाहा छ त, मेरो सेयर त मैले बेच्नै सक्दिनँ होइन।
थाहा छ,
सो हजुरहरूले के बुझ्नु पर्यो भने यहाँ मान्छेहरूले विभिन्न थरीको कुरा गर्छ, तर मैले साथीहरूलाई बचाउने काम चाहिँ म गर्छु।
थाहा छ दाइ, हामीलाई थाहा छ तपाईँ कति के गर्नुहुन्छ कति गर्नुहुन्छ थाहा छ। यो मलाई एउटा कुरा गर्नु मलाई, यो एओएन छ नि, एओएन,
हजुर एओएन
यसले त असर गर्छ होइन भने यो सम्बन्धी केही बोल्नुहुन्न हजुर?
पहिला थियो, पछि
त्यो अहिले त्यो हटाएपछि त असर पर्यो नि होइन?
पर्यो हजुर, पर्यो।
यो फेरि ल्याउनलाई के गर्ने, यो सम्बन्धी के गर्ने, अब कहाँ गएर के बोल्ने यो सम्बन्धी?
केही गर्नु भित्रपत्र बदल्दैछ
बिमला म छु नि, म गरिहाल्छु नि अब बिस्तारै। होइन, अस्ति कुरा उठाएको पनि छ।
आदित्य आदित्य भाइ, आदित्य भाइ, तिहार पछि भेट होला हाम्रो।
हजुर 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 हजुर। होइन, अब त्यस्तै हुन्छ जस्तो जे पनि अब गर्ने पर्यो, गर्नु त परिहाल्छ होइन। तर अब यहाँ हामीसँग कुरा राखेको छ, अस्ति नै एक महिना अगाडि नै कुरा चाहिँ राखेको हो।
गर्नु त परिगयो नि, सेभेन घेर, सेभेन घेर्ने भएर
यो पनि गर्नुपर्छ, किनभने एओएनले बुल मार्केटमा धेरै सपोर्ट गर्छ, बुललाई ल्याउनलाई धेरै सपोर्ट गर्छ भन्ने मेरो चाहिँ विश्वास है।
एओएन हामीलाई चाहिँ, एओएन हामीलाई चाहियो होइन, एओएन चाहियो त दिपेन्द्र दाईलाई हो, हामी पछि लाग्न पाइयो नि।
ठुलालाई चाहियो हो, अपरेटरहरूलाई चाहिएको बेला दाइ मात्रै हुन्न नि, मार्केटमा धेरैजना हुन्छ, सबैजनालाई चाहिएको भनेर विश्वास गर्नुपर्छ यो कुरा।
होइन, मैले इक्जाम्पल पो दाईको दिए त।
दाइ त इक्जाम्पल, हाम्रो इक्जाम्पलै दाइ त हो नि।
एउटा प्रश्न आएको छ लुमारीजीको कि कुल कर्जासँग जोड्दा जोखिम कसको काँधमा पर्ला, सेयरधनी कि जमानतकर्ता? के जमानतकर्ताले अहिलेसम्म,
दिपेन दाई नमस्ते।
नमस्ते हजुर एकछिन है, कि जमानतकर्ताले अहिलेसम्म तिर्दिएको छ सेयर धनीको सेयर कर्जाको पैसा चाहिँ जमानतकर्ताले तिर्छ? कस्तो यो मूर्ख प्रश्न सोध्ने पनि यार साथीहरू, के सोध्नुहुन्छ? लोन जसले लिन्छ त्यसले तिर्छ नि यार, कि अरू कसैले तिर्दिन्छ? कम्तीमा वातावरण त भनौँ, हरेक कुरामा पहिले नराम्रो खोज्न थाल्नुहुन्छ भने। प्रवेशजीले सोध्नु भएको छ एचआरएलाई नारायसी, अब सोध्नुपर्छ है, यो राख्ने नै मूर्ख हुन् नि, र यो प्रश्न सोध्ने पनि मूर्ख हो है सर। सरी है, तपाईँलाई राम्रो लागोस् नराम्रो लागोस्, तर डुबिरहेको यदि तपाईँ बोटमा बस्नु भएको छ भने तपाईँ डुब्नु नै हुन्छ, आज नत्र भोलि होइन। त्यसमा म यसलाई उकास्छु भनेर त्यो सपना नहेरे पनि हुन्छ अहिलेको लागि त है। अरू साथीहरू बोल्नुहोस् त। खगेन्द्रजी छिटो छिटो है अलिक।
दिपेन सर नमस्ते, तपाईँसित धेरै समयपछि बोल्ने अवसर पाइयो, एकदम खुसी छु।
नमस्ते हजुर।
सर यो क्लियर मार्केटको सिनारियो के हो अब भविष्यमा, यो सर्ट टर्ममा के हो र मिड टर्ममा के हो, यति भनिदिनु न सर प्लिज। तपाईँले भनेका कुराहरू जो लगभग मैले चाहिँ 4-5 वर्षदेखि तपाईँलाई सुनिरहेको छु, ल मिलिरहेछ नेप्सेको सिनारियो, ओभरअल नेप्सेको सिनारियो चाहिँ के हो, के छ हजुरको एजम्पसन के छ सर?
मैले मेरो स्पष्ट छ, जबसम्म नीतिगत चेन्जहरू आउँदैन तबसम्म मार्केटले अल टाइम हाई तपाईँको ब्रिच गर्न सक्दैन अहिलेको अवस्थामा। त्यो चाहिँ
के नभएछ सर, मैले बुझिनँ, अलि आवाज कम आएको थियो हजुरको।
नीतिगत परिमार्जनहरू नभइकन मार्केट बढ्न सक्दैन।
मैले हिजो हजुरको हिजो कि अस्ति एउटा स्ट्याटस हेरेको थिएँ त्यो कोर क्यापिटल।
हजुर, सो यो तपाईँको नीतिगत चेन्जेसहरू आउनु पर्यो इमिडिएट, र तब मात्र मार्केट बढ्छ, नत्र यतैतिर चल्छ, यो ल्याङ ल्याङ चल्छ। अब तपाईँको अलिकति तल आइसक्यो रेन्ज 2400देखि 2600-2700 त्यति मात्र हो अहिले मार्केट, त्योभन्दा माथि साइडवेज चल्छ र चल्ने भनेको low cap ultra low cap मात्र हो, अरू केही चल्दैन। यतिमा ढुक्क हुनुहोस्। अरू साथी बोल्दै जाऊँ है, नत्र झार्दै जाऊँ। दिपेशजी तलबाट, बिमलाजीले बोलिसक्नु भएको छ। दिपेशजी हुनुहुन्छ। सन्तोषजी हजुर, माइक नजिक आएर बोल्नुहोस् सन्तोषजी, सुनेन, सरी सुनेन सन्तोषजी। ल बोल्दै जानुहोस्, पालो आउनु बित्तिकै बोल्नुहोस् है, नत्र झार्दै जान्छ।
केही छैन दाइ, अब त्यतिखेर वाच वेट एन्ड वाचमा छु दाइ।
ठिक छ बाबु, चिन्ता मान्नु पर्दैन है। ल रोम्सजी झारिदिउँ। यो हाम्रो नामै लेखेर आएन, के नाम हो साथीको? नामै नभएको साथीले। शीतलजी 11.11।
हेलो हेलो हेलो, हाम्रो यो त्यो विकास कहिले हो पालो हो?
धीरेन्द्रजी, देव विकास ब्याङ्कको चिन्ता लिनु पर्दैन नि शीतलजी। न तपाईँ एउटा कुरा सोच्नुहोस्, देव विकास ब्याङ्कमा दम नलगाउँदा यस्तो अवस्था छ भने दम लगाइयो भने त्यो दिन के होला? सो दम लगाउने त छँदैछन् है।
आगो लाउन पर्यो भएन।
आगो मात्र होइन, ननिप्ने गरी आगो लगाउला, नलिनुहोस् है।
दाइ नमस्कार।
नमस्कार।
दाइ, हजुरले अहिले के बिचमा कारोबार गर्न छोड्नु भएको हो?
कारोबार गरिरहेको छु, मात्र कलेक्सन गरिरहेको छु।
ए ओके, होइन हजुरको त्यो जुन केसहरू जुन चलिरहेको थियो नि, त्यसले गर्दाखेरि अहिले रोक्नु भएको हो जस्तो लागेको थियो कि त्यो भएर।
त्यसले गर्दा होइन, मार्केट सिचुएसन राम्रो छैन। भोलिका दिनमा सेटलमेन्ट पनि गर्नुपर्छ, पैसा पनि दिनुपर्छ, त्यसमा अप्ठ्यारो हुनसक्छ। सो आफ्नो व्यवस्थाहरू मिलाएर मात्र, आफ्नो अवस्था राम्रो भएपछि मात्र हिर्काउने हो कि, त्यसै कुनै बेला पनि हिर्काउने होइन कि है।
त्यो त हो दाइ। अनि दाइ यो अब आउने दिनमा अब जस्तै अब सबै कुराहरू खुकुलो भइसकेको छ, अब देशको सिचुएसन पनि त्यस्तै छ, के होला आउने नै दिनमा हजुरको हिसाबले?
मैले भने त साइडवेज चल्छ अहिले बजार, त्यस्तो राम्रो नीतिगत जुन कुराहरूको चेन्जेस चाहिएको छ त्यो नआइकन तपाईँको मार्केट चाहिँ राम्रो हुन्न है।
ए ओके दाइ, हस्, thank you.
शीतलजीको भइसक्यो। धीरेन्द्रजी
दाइ नमस्ते।
हजुर नमस्ते हजुर।
दाइ के अरे मलाई जोशीको बारेमा भनिदिनु न के।
केही भन्नु पर्दैन, राम्रो छ, समय आउँछ।
ए हुन्छ, हस् दाइ।
प्रियांशु, प्रियंशा खै त नमस्ते।
सर नमस्ते। तपाईँसँग बोल्न पाएर खुसी लाग्यो होइन। म हजुरलाई फलो गरिरहेको हुन्छु, हजुरको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु,
यहाँ किन म उठिरहेको
जसको माइक
मार्केटलाई नि वाच गरिरहेको हुन्छु।
हजुर
अब मार्केट त घट्दो क्रममै छ होइन, साइडवेज।
हेलो।
दाजु नमस्ते।
नमस्ते हजुर।
ए दाइ यार, यो प्रमोटर सेयरको बारेमा पनि भनिदिनु न के है, कम्पनीहरूले जो अहिले प्रमोटर सेयर खोजिरहेको छ नि।
यसो हेर्दाखेरि यहाँ भ्रष्टाचार नगरिकन, नराम्रो काम नगरिकन यहाँ कहिले पनि सक्सेस हुन सकेका छैन। एउटा सेयर मार्केट मात्र ट्रान्सपेरेन्ट ठाउँ छ जहाँ म सक्सेसफुल हुन सकेँ, किनभने यहाँ चाहिँ बुद्धिले काम चल्छ, अरू कुराले चल्दैन। अरू के होइन, अरू ठाउँमा सक्सेसफुल हुन सक्दिनँ, म त सक्दिनँ, किनभने म त्यसमा पर्दैन है जीवनजी। ल अरू साथीहरू बोल्दै जाउँ है साथीहरू,
माथि गेस्टमा हुने साथीले गरौँला, माथि हामी पालो दिइरहेको छौँ।
फेरि बोल्न दिएन भनेर भन्नु होला।
होइन बोलेको दाइ, बोल्न चाहिँ किनभने दाइ बोल्न पर्ने भएर बोले दाइ,
हजुर सर,
त्यो बोल्न मन लागेर बोले क्या दाइ। तपाईँ थर्ड समुदायभित्र तपाईँ कसरी पऱ्यो दाइ? तपाईँ नेपालको नागरिक हो, तपाईँ मारवाडी होस् के होस्, तपाईँको त्यो अरूले गर्ने हो दाइ।
हेलो।
यहाँ सर्टिफिकेट अरूले नै दिने हो यार साथी, के गर्ने
ए दाइ त्यस्तो त्यो बेमानहरूको तपाईँको बेमानीको चक्र सिद्धिसक्यो दाइ। यो त तपाईँको गएर देश ध्वस्त हुनसक्छ तर हामी ध्वस्त हुन्नौँ क्या दाइ। हाम्रो चाहिँ राष्ट्रियता हाम्रो आफ्नो ठाउँमा छ क्या दाइ, हो कि हुन्न त?
हो। लडाइँ लड्दै जाने हो, जित हार अर्कै कुरा हो, तर लडाइँबाट पछाडि चाहिँ हट्ने होइन।